हामीले एउटा अहिले देखिएको हाम्रो नजिकको कन्ट्री भनेको इन्डिया, इन्डिया र नेपालको स्टुडेन्टहरू बढी हुन्छ लाइसेन्स इक्जाम, लाइसेन्स दिनेहरू होइन। अब यसको लागि चाहिँ अब बाँकी धेरै कन्टेन्टहरू हाम्रो समान नै कन्टेन्टहरू छ, तर अब जुरिस्प्रुडेन्सको कन्टेन्टमा आएर चाहिँ केही फरक हुन्छ है। जुरिस्प्रुडेन्सको कन्टेन्टमा आएर किन फरक हुन्छ भने यो त ल हो, त्यही भएर त्यसमा केही फरक छ। यो त तपाईँहरूले पढेका कुरा क्लिनिकल एन्ड फार्मेसी सेम नै हुन्छ, यसमा खासै फरक केही पनि मान्नु परेन, सबैलाई उस्तै नै हुन्छ। त्यसपछि गएर तपाईँको चाहिँ यो रेस्पोन्डिङ टु सिम्टम्स भनेर अहिले चाहिँ नयाँ डिप्लोमामा चाहिँ अहिले नयाँ थेरापेटिक्स भनेर थपेको छ, थेरापेटिक्स भनेर होइन, थेरापेटिक्स भन्ने छ नि, थेरापेटिक्स त्यही नै भन्न खोजेको। यो रोग सम्बन्धीको बारेमा पनि हामीले केही बेसिक कुराहरू जान्नुपर्छ। अर्को community pharmacy and pharmaceutical jurisprudence भनेर छ। Community pharmacy and pharmaceutical jurisprudence भनेको यो तपाईँहरूको लागि कम्युनिटी फार्मेसी त लगभग लगभग मिल्छ तपाईँहरूले बाहिर पढ्नुभयो पनि होइन, तर उसको लागि चाहिँ हाम्रो नेपाल बाहिर पढेको लागि चाहिँ कम्युनिटी, नेपालभित्र बाहिर जहाँ पढ्यो भने कम्युनिटी फार्मेसीलाई उस्तो जस्तै नै छ। तर अब त्यसपछि गएर जुरिस्प्रुडेन्स भन्ने छ, फार्मास्युटिकल जुरिस्प्रुडेन्सहरू तपाईँको लागि एकदमै बिल्कुल नयाँ पर्छ है, टोटली नयाँ हुन्छ। किनभने तपाईँले इन्डियाको रेगुलेसन, इन्डियाको चाहिँ इन्डिया भनौँ बाहिर पढ्नुभएकोले बाहिरको नियम कानुनहरू पढेर आउनुभएको हुन्छ, नेपालमा चाहिँ अलिक फरक छ। अब यसमा चाहिँ मैले पढाउने नै यही हो, community pharmacy and pharmaceutical jurisprudence भनेर ल सम्बन्धी पढाउँछु मैले तपाईँहरूलाई होइन। हामीले औषधि सम्बन्धीका बेसिक कानुनहरू के छ, के गर्नुहुन्छ के गर्नु हुँदैन र नेपालमा औषधि सम्बन्धीका कानुनहरू कस्ता कानुनहरू छन् भन्ने कुराहरूलाई हामीले यस टपिकमा फोकस गर्छौँ है। अब त्यसपछि गएर फार्मास्युटिक्स भन्ने छ, फार्मास्युटिक्स पनि तपाईँहरूले अब यो त अब जुनसुकै कन्ट्रीमा परे पनि फरक हुने कुराहरू भएन। त्यसपछि गएर अर्को चाहिँ तपाईँको फार्माकोग्नोसी, यो फार्माकोग्नोसीमा पनि केही फरक छैन। थोरै यसमा फरक भनेको चाहिँ नेपालका मेडिसिनल प्लान्टहरू, हर्बल प्लान्टहरू के छन्, नेपालमा बढी चाहिँ नेपालमा पाइने प्लान्टहरू, यसमा चाहिँ त्यही फोकस हुने हो, अरू खासै केही फरक पर्दैन तपाईँहरूले बाहिर पढे पनि। अर्को चाहिँ तपाईँको यो अर्को चाहिँ के छ, केमिस्ट्री भनेर होला। केमिस्ट्रीको चाहिँ psychotropic agent, pharmaceutical chemistry and फार्माकोग्नोसीलाई एउटैमा राखेको छ। अब फार्मास्युटिकल केमिस्ट्री पनि फरक हुने कुरा भएन, यो त सेम नै हुने भइहाल्यो होइन। त्यसपछि गएर अर्को फार्माकोलोजी एन्ड फार्माकोथेरापेटिक्स भनेर यो पनि फरक हुने कुराहरू भएन। तपाईँले यो फार्माकोलोजी भनेर पढ्नुहुन्छ, अहिले नेपालको केसमा चाहिँ फार्माकोलोजी सँगसँगै अर्को फार्माकोथेरापेटिक्स भनेर नयाँ सब्जेक्ट राखेको छ। फार्माकोथेरापेटिक्स सेकेन्ड इयर थर्ड इयरमा पढ्नुपर्छ, त्यही नै हो। Therapeutics means how to manage the disease भन्न खोजेको, रोगको म्यानेजमेन्ट सम्बन्धी पढ्ने यसमा। अनि त्यसपछि गएर तपाईँको चाहिँ social pharmacy and public health pharmacy छ, यसबाट धेरै क्वेसनहरू चाहिँ आउँदैन। Social pharmacy and public health pharmacy पनि खासै फरक हुँदैन, नेपाल र विदेशको कन्टेन्टहरूमा पनि फरक हुने कुरा भएन। भन्नुको मतलब पब्लिक हेल्थ फार्मेसीलाई पब्लिक हेल्थसँग कोरिलेट गरेर पढ्नुपर्ने हो। जस्तो हामीले यसमा रोग होइन, प्रिभेन्सन, रोग सम्बन्धी प्रिभेन्सन कसरी गर्ने, प्रमोसन कसरी गर्ने, अनि त्यसपछि गएर सस्टेनेबल डेभलपमेन्टहरू भन्छ होइन, यो सरकारले लिएका लङ टर्म गोलहरू चाहिँ के छन्, अब त्यो सम्बन्धीको चाहिँ छ। यसमा हेल्थ केयर डेलिभरी सिस्टम छ होइन, जस्तो हामीले हाम्रो देशको हेल्थ केयर डेलिभरी सिस्टम कस्तो खालको छ। अहिले त अब हाम्रो यो चाहिँ के भन्छ यो गभर्मेन्ट, हामी अहिले उसमा गइ सङ्घीयतामा गइसकेपछि हाम्रो 3 लेभलको हेल्थ केयर डेलिभरी सिस्टमहरू छ होइन। अनि त्यसपछि गएर ट्रेडिसनल सिस्टमहरू के छन् नेपालमा, धामी झाँक्री होइन, यताउति सम्बन्धी पढ्ने हो। यो खासै त्यति यो थोरै अब नेपालको सम्बन्धी होला, बाँकी चाहिँ तपाईँले मैले पढाउने जुरिस्प्रुडेन्स चाहिँ अलिक फरक पर्छ, बाँकी सबै टपिकहरू चाहिँ सबै सेम नै छ है। र अर्को अब तपाईँहरूले अब लाइसेन्समा यसमा कम्पिटिसन भन्ने कुराहरू हुने कुराहरू भएन होइन, यसमा कम्पिटिसन भन्ने कुरा चाहिँ भएन, यसमा पास हुने हो। 50% मार्क्सहरू चाहिँ लियो भने तपाईँले गेन गरी पास गरिहाल्नुहुन्छ। र अर्को चाहिँ के छ भने तपाईँको नेगेटिभ मार्किङ सिस्टम हुँदैन। हामीले यसमा जस्तो लोकसेवाको जस्तो नेगेटिभ मार्किङ सिस्टम हुँदैन। र तपाईँहरूले थ्योरी चाहिँ अलिकति राम्रोसँग बुझेपछि तपाईँहरूले अब सिधै एमसिक्युज मात्रै प्र्याक्टिस पनि गर्ने पनि हुँदैन, किनभने हामीले थ्योरी बुझ्यौँ भने मात्रै एमसिक्यू त ठुलो कुरै भएन। सबभन्दा पहिला थ्योरी बुझ्नु पऱ्यो, थ्योरी पछि एमसिक्युजहरू त अटोमेटिक आइहाल्छ हामीलाई। त्यो थ्योरीमा चाहिँ अलिक फोकस गर्नु पऱ्यो हामीले है। अर्को आउनुभएको थियो, अर्को चाहिँ के छ, नाम केही पनि देखिन्न।
अरू केही छ तपाईँहरूको यसमा क्वेसन्स भने सोध्नुहोस् है मलाई। फर्स्ट त्यसमा म आफ्नो टपिक सुरु गर्छु। आज नयाँ के हुनाले तपाईँले चाहिँ नयाँ केही कुराहरू कस्तो छ के छ भन्ने कुराहरू तपाईँलाई इन्ट्रेस्ट हुनसक्छ भन्ने सम्बन्धी सोध्नुहोस् मलाई। केही छ?
छैन सर।
छैन। ल, मेलिना राईले कहाँ पढ्नु भयो बहिनी? नेपालमा? नेपालमै हो?
Sunsari technical college.
Okay, exam दिनुभएको छ कि छैन अहिलेसम्म?
दिएको छैन, फर्स्ट हो हजुर, त्यही भएर हजुर, लाइसेन्सको लागि प्रिपरेसन।
फर्स्ट हो। ओके Okay okay. Surendra Rana? होइन, त्यही अनुसारको हामी चाहिँ तपाईँहरूको बेसिक कुराहरू गरेर सुरु गर्छौँ नि त, होइन?
हजुर।
सुरेन्द्र भाइ बोल्नुहोस्। तपाईँहरू क्लास हिजो भयो कि हिजोदेखि भयो? ए, आज फर्स्ट क्लास है?
आज हो फर्स्ट हजुर।
योभन्दा पहिला पढ्नुभयो कि नै आज?
छैन, फर्स्ट नै हो।
ए, फर्स्टमा आज फर्स्ट क्लास हो?
हजुर, यो अर्को पढाउनु भयो सरले, अघि पढाउनु भयो एकजना सरले।
ए ए, फार्माकोलोजी पढ्नुभयो होला होइन?
हजुर।
ओके, सरले पनि भन्नुभयो होला लाइसेन्स इक्जाम बेसिक कुराहरू मैले अहिले पनि अलिअलि कुराहरू गरिसकेँ।
हजुर।
जस्तो तपाईँहरूले नेपालमा पढ्नुभएको भए त खासै गाह्रो छैन। यो राजकुमारजीले चाहिँ बाहिर पढ्नु भएको थियो भन्नुभएको थियो। मैले पढाउने टपिक चाहिँ फार्मास्युटिकल जुरिस्प्रुडेन्स भनेर हो। झन् चाहिँ के छ भने यसमा नेपालको ल सम्बन्धी पढ्नुपर्ने कारणले गर्दा बाहिर पढाइलाई अलिकति गाह्रो हुन्छ, अलिक बढी मिहिनेत गर्नु होला। क्वेसन्सहरू चाहिँ धेरै आउँछ है फेरि फार्मास्युटिकल जुरिस्प्रुडेन्सबाट र कम्युनिटी फार्मेसी हो मेरो, यो पोर्सनहरूबाट धेरै क्वेसनहरू आउँछ। तपाईँहरूले पढ्दाखेरि पनि धेरै गाह्रो लागेको सब्जेक्ट पनि होला कलेज पढ्दाखेरि। तर कलेज पढेर जस्तो अब यसमा गाह्रो चाहिँ मान्नु पर्दैन नि, किनभने कलेजमा पढ्दाखेरि थ्योरी लेख्नु पर्थ्यो होइन, अब प्रत्येक पोइन्टहरू याद गर्नु पर्थ्यो। जस्तो अब तपाईँको चाहिँ लाइन बाई लाइन कन्ठ गर्नु पर्थ्यो, जस्तो ड्रग एक्टको पेनाल्टिज भन्नुहोस् भनेपछि सबै लेख्नु पऱ्यो होइन। अब यसमा त डिटेल, यसमा त के हुन्छ भने तपाईँले एमसिक्युजको तरिकाले हामीले हरेक कुराहरूलाई चाहिँ एमसिक्युजको तरिकाले पढ्छौँ, कहाँबाट एमसिक्युजहरू बढी आउन सक्छ भन्ने कुराहरू। त्यही भएर यसमा त्यस्तो जुन थ्योरी क्लास जस्तो गाह्रो चाहिँ हुँदैन यसमा है। अब क्वेसनहरू चाहिँ धेरै क्वेसन आउँछ, त्यस्तो थ्योरी क्लास जस्तो गाह्रो चाहिँ हुँदैन। तपाईँहरूले चाहिँ अब त्यो अनुसारले हेर्नु होला। पूजाले कसैले इक्जाम दिनुभएको छ त्यो छ भने कसैले भन्नु होला है, अहिलेसम्म कसैले दिनुभएको छ भने। पूजाले दिएको छ छैन होला? छैन। ओके, त्यसो भए अब हामी सुरु गरौँ। यो फार्मास्युटिकल जुरिस्प्रुडेन्स भनेर छ नि, अब यो फार्मास्युटिकल जुरिस्प्रुडेन्स भनेको चाहिँ हामीले जुरिस्प्रुडेन्स भनेको ल है, फार्मास्युटिकल लहरू भन्न खोजेको। फार्मास्युटिकल जुरिस्प्रुडेन्स भनेपछि फार्मास्युटिकल भनेको ड्रग्स भयो र जुरिस्प्रुडेन्स भनेको ल होइन। ड्रग रिलेटेड लहरूलाई हामी फार्मास्युटिकल जुरिस्प्रुडेन्स भनेर भन्छौँ। फार्मास्युटिकल ड्रग्स जुरिस्प्रुडेन्स ल भनेपछि यो तपाईँको चाहिँ ड्रग सम्बन्धीका ल, औषधि सम्बन्धीका कानुनहरू अध्ययन गर्ने साइन्स चाहिँ हाम्रो फार्मास्युटिकल जुरिस्प्रुडेन्स हो। र अब यसमा फर्स्टमा चाहिँ के छ भने तपाईँको हिस्ट्री अफ फार्मास्युटिकल लेजिस्लेसन भन्ने छ। हिस्ट्री अफ फार्मास्युटिकल लेजिस्लेसन भनेको नेपालमा औषधि सम्बन्धीका कानुनहरू के छन् भन्न खोजेको हो है, र कसरी चाहिँ औषधि सम्बन्धीका कानुनहरू आए र कसरी चाहिँ यो अगाडि बढिरहेको छ भन्न खोजेको हिस्ट्री अफ फार्मास्युटिकल। र हामीले सबभन्दा पहिला चाहिँ तपाईँले यो हिस्ट्री हेर्दाखेरि फार्मास्युटिकल लेजिस्लेसन कानुनहरू कहाँबाट आयो भन्दाखेरि अब डिडिएको इस्टाब्लिसमेन्ट कहिले भयो याद छ तपाईँहरूलाई? थाहा छ डिडिएको इस्टाब्लिसमेन्ट? भन्नुहोस् त, डिडिएको इस्टाब्लिसमेन्ट कहिले भयो? डिडिएको इस्टाब्लिसमेन्ट कहिले भयो? मेलिना राई, कहिले भयो डिडिएको इस्टाब्लिसमेन्ट?
कोही।
थाहा छैन है?
डिडिएको इस्टाब्लिसमेन्ट, ड्रग एक्ट कहिले आयो नि भन न?
हजुर।
ड्रग एक्ट कहिले आयो? ड्रग एक्ट कहिले आयो? ड्रग एक्ट जस्तो ड्रग एक्ट कहिले आयो? यो त बेसी कुराहरू भइहाले होइन।
बिर्सिहालिन्छ हौ सर।
बिर्सियो है।
अनि पढ पढ बिर्सियो।
अब तपाईँहरूलाई आज म चाहिँ बेसी कुराहरू पढाउँछु। जस्तो यो चाहिँ नोटहरूमा टिप्नु होला है, यो खासै अब यो क्वेसनहरू सोध्न सक्छ। सबभन्दा पहिला हामीले यो म तपाईँले यो लेजिस्लेसन भन्दा पनि पहिला अलिकति बेसिक जस्तो हिस्ट्री सम्बन्धीका कुराहरू चाहिँ आज बेसिक हिस्ट्री सम्बन्धी कुराहरू भन्छु। ड्रग एक्ट त थाहा पाउनु पऱ्यो। हेर्नु, ड्रग एक्ट 2035 सालमा आयो है। ड्रग एक्ट 2035मा आयो, यसलाई चाहिँ कण्ठ गर्नुहोस् है, यो सामान्य कुराहरू पनि सोध्न सक्छ। अनि ड्रग एक्ट 2035 सालमा आइसकेपछि ड्रग एक्टका तिनवटा अब्जेक्टिभहरू छन् नि, त्यो अब्जेक्टिभहरू त्यसलाई पनि कण्ठ बनाउनु पऱ्यो हामीले, त्यो अब्जेक्टिभ बनाउला। जस्तो अब मिसयुज र एब्युजलाई कन्ट्रोल गर्नको लागि मिसयुज एब्युज ड्रगलाई मार्केटमा मिसयुज र एब्युजको सम्बन्धीलाई कन्ट्रोल गर्नुपर्छ। पहिला चाहिँ के हुन्थ्यो भने औषधिहरूको मिसयुज र एब्युज बढिरहेको छ र त्यो कन्ट्रोल गर्नको लागि ड्रग एक्ट आयो। अर्को सँगसँगै मार्केटमा फल्स र मिसलिडिङ इन्फर्मेसनहरू दिने, फल्स र मिसलिडिङ भनेको झुटा तथा भ्रमात्मक प्रचारहरू भन्छ। त्यो प्रचारहरू मार्केटमा चाहिँ अनावश्यक प्रचारहरू चाहिँ पब्लिकहरूलाई मान्छेले दिने, जस्तो मानौँ तपाईँको चाहिँ मेरो कम्पनीको औषधि राम्रो छ, मेरो औषधि खानुभयो भने चाहिँ छिटो काम गर्छ होइन, यताउति चाहिँ पब्लिकलाई चाहिँ उनीहरूले फल्स मिसलिडिङ इन्फर्मेसनहरू दिने, पहिला त्यस्तो कामहरू हुन्थ्यो, त्यो कन्ट्रोल गर्नको लागि। र अर्को मार्केटमा चाहिँ मेडिसिनहरू जथाभावी आउने, तिनीहरूलाई कम, तिनीहरूको प्रोडक्सनलाई, सेल्सलाई, डिस्ट्रिब्युसनलाई, म्यानुफ्याक्चरिङलाई कन्ट्रोल गर्नको लागि ड्रग एक्ट 2035मा आएको है। ड्रग एक्ट 2035मा आइसकेपछि तपाईँको के भयो भने ड्रग एक्ट नेपाल सरकारले ल्यायो। त्यतिखेर नेपाल सरकार भन्दा नि उसले के भन्छ मार्च 5 महाराधिराजले ल्याउनु भयो 2035मा होइन। अनि 2035मा ड्रग एक्ट आइसकेपछि ड्रग एक्टको त तिनवटा अब्जेक्टिभ छ, फल्स र मिसलिडिङलाई कन्ट्रोल गर्ने, तपाईँको चाहिँ मिसयुज र एब्युजलाई कन्ट्रोल गर्ने र मार्केटमा चाहिँ औषधिको डिस्ट्रिब्युसन, प्रोडक्सन, सेल्सलाई कन्ट्रोल गर्ने, स्टोरेजलाई कन्ट्रोल गर्नलाई ड्रग एक्ट आयो। त्यो आइसकेपछि सरकारले कानुन त लियो, त्यसलाई कसले लागू गर्ने त? एउटा बडी चाहियो नि त, एउटा निकाय चाहियो, कसले लागू गर्ने भनेर भन्दाखेरि त्यतिखेर चाहिँ डिडिएको परिकल्पना गरियो 2036 सालमा। त्यही भएर त्यतिखेर 2036 सालमा चाहिँ डिडिए आएको है। 2035मा ड्रग एक्ट आयो। 2035मा ड्रग एक्ट आइसकेपछि ड्रग एक्टलाई इम्प्लिमेन्टेसन गर्नको लागि एउटा चाहिँ कुनै बडी चाहिन्छ भनेर 2036 सालमा DDA Department of Drug Administration establishment भएको है। अनि मैले चाहिँ यो तपाईँहरूलाई यो चाहिँ के भने बेसिक चाहिँ हाम्रो ड्रग एक्ट कहिले आयो भन्ने कुराहरू मैले योभन्दा पनि तपाईँलाई र लाइसेन्स इक्जाम दिँदै हुनुहुन्छ, त्यही भएर एउटा डेट चाहिँ एकदमै यो चाहिँ प्रायः सोध्न सक्ने एकदमै सम्भावित क्वेसन हो, यो डेटलाई पनि याद गर्नु होला। मैले यो नोटहरूमा चाहिँ छैन, म नोटहरू पनि तपाईँहरूलाई चाहिँ एकचोटि उ गर्छु, देखाउँछु, नोट पनि दिन्छु। तर यो एउटा आज पढ्दाखेरि तपाईँहरूले एटलिस्ट केही क्वेसनहरू आज नयाँ होइन केही जान्नुहोस् न। नेपालमा यो पहिला लाइसेन्स इक्जाम हुँदैन थियो है, लाइसेन्स इक्जाम चाहिँ भर्खरै आएको। तपाईँलाई टेन्टेटिभ डेट याद छ होला, कसैले भन्नुहोस् त, कि एउटा कसैले मिलाउन सक्नुहुन्छ कि कहिलेबाट सुरु भयो होला यो लाइसेन्स इक्जाम? कमेन्ट गर्नुभयो भने हुन्छ है, च्याटमा गएर म हेर्छु। एउटा लेख्नुहोस् न कसैले, कहिलेदेखि सुरु भयो होला? पहिला लाइसेन्स इक्जाम थिएन नि। 2071 कहिलेदेखि होला थाहा छ? पछाडिको डेट पनि याद गर्नु होला यो चाहिँ, किनभने यो लाइसेन्स सम्बन्धीको अलिकति इम्पोर्टेन्ट। म पुरै लेखिदिन्छु है, 2000 चाहिँ याद लेख्नु होला, 2071 साल 6 को महिना कति, सरी 4 गतिबाट सुरु भयो, 4बाट सुरु भएको है यो। आयो कि आएन मेसेज सेन्ड गरेँ, आयो। मैले तपाईँलाई रिप्लाई गर्नु मिल्दैन क्या हो? यताबाट मेसेज आएन होइन, तपाईँहरूले थाहा पाउनु भएन। 2071 6 महिना 4 गते है, यो डेट चाहिँ याद गर्नु होला, किनभने लाइसेन्स इक्जामको एउटा सोध्न सक्ने क्वेसन पनि हो। अर्को चाहिँ तपाईँहरूले एउटा डेटहरू याद गर्नुपर्दा मैले ड्रग एक्टको कुरा गरिसकेँ होइन, ड्रग एक्ट कहिले आयो, डिडिए इस्टाब्लिसमेन्टहरू कहिले भयो, बेसिक कुराहरू। अनि त्यसपछि गएर नेपाल फार्मेसी काउन्सिल एक्ट कहिले आयो होला, यो पनि हामीले चाहिँ जान्नुपर्ने कुरा हो, किनभने हामी फार्मेसी काउन्सिलको लाइसेन्स इक्जाम दिँदैछौँ भनेपछि नेपाल फार्मेसी काउन्सिलको इक्जाम दिँदैछौँ भनेपछि नेपाल फार्मेसी काउन्सिल एक्ट कहिले आयो भन्न सक्छ, कहिले आयो होला नेपाल फार्मेसी काउन्सिल एक्ट? 2000, ओके, 2000 है, 2057, 2000मा आयो है, यो चाहिँ याद गर्नु होला। अर्को चाहिँ तपाईँले चाहिँ एउटा याद गर्नुपर्ने, कमेन्टमै लेख्नु होला है, मैले तपाईँहरूले चाहिँ कति बुझ्नु भएको छ यो चाहिँ पनि हेर्छु म। नेपालको फर्स्ट फार्मास्युटिकल इन्डस्ट्रीको नाम भन्नुहोस् त। नेपालको फर्स्ट फार्मास्युटिकल इन्डस्ट्री कुन फार्मास्युटिकल इन्डस्ट्री फर्स्ट? म तपाईँलाई चार पाँचवटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू आज चाहिँ सम्भावित क्वेसनहरू। केमी ड्रग इन्डस्ट्री हो कि केमी ड्रग इन्डस्ट्री चाहिँ फर्स्ट फार्मास्युटिकल इन्डस्ट्री थियो है। कि 2006 भनेर के भन्नुभयो? 2006मा होइन नि, यो त धेरै पहिला आएको हो नि केमी ड्रग इन्डस्ट्री त। केमी ड्रग इन्डस्ट्री त 1970मा आएको है, 1970मा। त्यसपछि गएर अर्को चाहिँ तपाईँहरूले अर्को इम्पोर्टेन्ट डेटहरूमा अर्को चाहिँ जस्तो अब एउटा के पनि याद गर्नुहोस् भने यो क्वेसनहरू पनि खासै यो त होइन, तर याद गर्नुपर्ने फर्स्ट फार्मासिस्ट अफ नेपाल भनेर पूर्ण प्रसाद लम्साललाई भन्छ है। पूर्ण प्रसाद लम्साल टिप्नु होला है, तपाईँहरूले नोट कपी पनि एउटा बनाउनु होला, हरेक सब्जेक्टलाई छुट्टा छुट्टै बनाउनु होला।
फेरि भन्नु त सर क्वेसन के अरे?
फर्स्ट फार्मासिस्ट अफ नेपाललाई पूर्ण प्रसाद लम्साल, पूर्ण प्रसाद लम्साल है, पूर्ण प्रसाद लम्साल। यो फर्स्ट फर्स्ट मात्रै याद गर्नुभयो हुन्छ, सबै चाहिँ अब सेकेन्ड थर्ड याद गर्न सकिन्न यो
पूर्ण प्रसाद लम्साल।
लम्साल है। अनि अब मैले अघि डिडिएको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन भनेर भनिसकेँ, 2036 सालमा इस्टाब्लिसमेन्ट भयो होइन। अनि डिडिएको फर्स्ट डाइरेक्टर चाहिँ अमिर बहादुर श्रेष्ठ है, डक्टर अमिर बहादुर श्रेष्ठ, यो पनि सोधिरहेको हुन्छ। First director doctor Amir Bahadur Shrestha, Amir Bahadur Shrestha है, doctor Amir Bahadur Shrestha is the first director of DDA, त्यो पनि भयो होला। अनि नेपाल फार्मेसी काउन्सिल पढ्दै हुनुहुन्छ नि, यो पनि सम्भावित क्वेसन हुनसक्छ। अर्को एउटा क्वेसन भन्छु, नेपाल फार्मेसी काउन्सिलको फर्स्ट चेयरम्यान डाक्टर शिवबहादुर कार्की है, शिवबहादुर कार्की, डाक्टर शिवबहादुर कार्की।
के अरे नेपालको फर्स्ट चेयरम्यान? फेरि भन्नु त सर, फर्स्ट चेयरम्यान भन्नुभयो? कहाँ जानुभयो सर? चाहिँ बोलेको सुनिन्छ नि त। हेलो। हेलो।
साउन्ड आइरहेको छ?
सर।
आइरहेको छ साउन्ड? हजुर, साउन्ड आएको छ?
आएको। अहिले भर्खरै आयो सर।
ल ठिक छ, अघि नेट गएको थियो कि मेरो। ल ठिक छ।
नेपालको फर्स्ट चेयरम्यान भन्नुभएको सर?
फार्मेसी काउन्सिलको, फार्मेसी काउन्सिल।
ए, फार्मेसी काउन्सिलको चाहिँ चेयरम्यान।
यस फार्मेसी काउन्सिलको चेयरम्यान, फर्स्ट चेयरम्यान डाक्टर शिवबहादुर कार्की है। फर्स्ट चेयरम्यान चाहिँ डाक्टर शिवबहादुर कार्की।
यस।
अनि त्यसपछि गएर तपाईँहरूले यो फार्मासिस्ट डे मनाउँछ नि, फार्मासिस्ट डे कहिले हो थाहा छ? वर्ल्ड फार्मासिस्ट डे भन्छ नि। 25 सेप्टेम्बर है। 25 सेप्टेम्बरमा चाहिँ फर्स्ट हो लेखिसक्नु भएको छ। सेप्टेम्बर 25मा हामी फार्मासिस्ट डे भनेर मनाउँछौँ है। यो चाहिँ म अरू बाँकी कुराहरू चाहिँ पछि आइहाल्छ। मैले तपाईँहरूलाई आज किन भने यो बेसिक कुराहरू। वीर हस्पिटलको इस्टाब्लिसमेन्ट कहिले हो भनेर भन्नुभएको छ। वीर हस्पिटलको इस्टाब्लिसमेन्ट 1947 है। 1947, 1947 बिएसमा चाहिँ 1947, एडीमा चाहिँ 1890, सरी 1890, 1890 है एडीमा, बिएसमा चाहिँ 1947। बाँकी कुराहरू म भनिहाल्छु नि तपाईँहरूलाई। मैले तपाईँहरूलाई किन भने यो चाहिँ बेसिक कुराहरू हो भनेर मैले अब चाहिँ तपाईँहरूलाई अब आजको पढ्नुपर्ने कुरातिर लग्छु, त्यसपछि गएर तपाईँहरूको आइहाल्छ है। अब चाहिँ त्यो स्क्रिन सेयर भएको छ नि अहिले होइन?
भएको छ सर। भयो।
ल अब तपाईँहरूले चाहिँ के लेख्नु होला भने फार्मास्युटिकल एजुकेसन इन नेपाल भन्ने चाहिँ टपिक राख्नुहोस् है। फार्मास्युटिकल एजुकेसन इन नेपाल भन्ने टपिक राख्नुहोस्। अनि त्यहाँ म केही केही कुराहरू भन्छु, त्यो कुराहरू चाहिँ तपाईँहरूले हेर्नु होला। फार्मास्युटिकल एजुकेसन इन नेपाल, कसरी चाहिँ नेपालमा फार्मास्युटिकल एजुकेसन सुरु भयो, त्यो कुराहरू चाहिँ तपाईँहरूले बेसिक कुराहरू चाहिँ भन्नु पऱ्यो है। Pharmaceutical education in Nepal. अब तपाईँहरूले धेरै क्वेसन सोधिरहेको छ, जस्तो अहिले नेपालमा सिटिइभिटी अहिले चाहिँ के छ भने कहिलेकाहीँ कुन कुन युनिभर्सिटीहरूले अर्थात् कुन कुन इन्स्टिट्युसनहरूले नेपालमा फार्मेसी प्रोग्राम रन गर्न सक्छन् भन्ने कुराहरू भन्न सक्छ। अहिले तपाईँले चाहिँ जान्नुपर्ने अहिले सिटिइभिटी होइन, तपाईँहरूले सिटिइभिटी अन्तर्गत पढ्नुभयो होला। नेपालको कुरा गर्दा सिटिइभिटी होइन, जसले डिप्लोमा इन फार्मेसी पढाउँछ। अनि त्यसपछि गएर ब्याचलर लेभलमा हामीसँग धेरै युनिभर्सिटीहरू भइसक्यो अहिले त होइन। अब तपाईँको अहिले सबभन्दा पुरानो ब्याचलर लेभलमा, सबभन्दा पुरानो मैले भनिरहेको छु ब्याचलर लेभलमा है, ब्याचलर लेभलमा सबभन्दा पुरानो युनिभर्सिटी भनेको त तपाईँको चाहिँ काठमाडौँ युनिभर्सिटी हो। 1994बाट चाहिँ उसले पढाउन सुरु गरेको हो है। तपाईँको चाहिँ काठमाडौँ युनिभर्सिटी भयो। अनि त्यसपछि गएर काठमाडौँ युनिभर्सिटी, त्यसपछि गएर पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, त्यसपछि गएर पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी। अहिले त तपाईँको फेरि एकाडेमीहरूले पनि पढाउन थालिसकेका छन्, ती भएर अलिअलि याद गर्नुहोला। यो Hetauda Madan Bhandari academy of health science भन्ने एउटा उसमा छ, यो के भन्छ हेटौडामा छ। कर्णालीमा चाहिँ जुम्लामा Karnali academy of health science भन्ने छ होइन। अनि त्यसपछि गएर चाहिँ पोखरामा गण्डकी हेल्थ साइन्स भन्ने अर्को छुट्टै छ। अब यति नै होला नेपालमा, योभन्दा अरू चाहिँ एकाडेमीहरू चाहिँ छैन है। अरूले चाहिँ यो ब्याचलर लेभलको प्रोग्रामहरू चलाउने भनेको यति नै हो नेपालमा अहिले हालसम्म ब्याचलर डिग्री चलाउने भनेको। अब मास्टर्स डिग्रीको कुराहरू गर्नुहुन्छ भने अहिले मास्टर डिग्री चलाउने भनेको पोखरा युनिभर्सिटीले मास्टर पढाउँछ, काठमाडौँ युनिभर्सिटीले मास्टर पढाउँछ, त्यसपछि गएर पूर्वाञ्चल युनिभर्सिटीले मास्टर पढाउँछ, तर टियुले पढाउँदैन है। कहिलेकाहीँ कुन युनिभर्सिटीले चाहिँ मास्टर डिग्री पढाउँदैन भन्ने कुरा गर्न सक्छ। त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिलेसम्म मास्टर्स प्रोग्रामहरू चाहिँ रन गरेको छैन है, एउटा यो याद गर्नु पऱ्यो। र अर्को तपाईँले चाहिँ नेपालमा सबैभन्दा, यहाँ मेरो यो नोटमा पनि छ, नोट पनि हेर्नुहोस् होइन। नेपालमा सबभन्दा पहिला चाहिँ सर्टिफिकेट भन्छ क्या, जस्तो अहिले तपाईँहरूले चाहिँ अहिले डिप्लोमा भनेर भन्यो होइन, 3 वर्षे, पहिला चाहिँ सर्टिफिकेट भनेर भन्थ्यो। यो सर्टिफिकेट डिग्री कोर्स होइन, सर्टिफिकेट डिग्री कोर्स तपाईँको जुन 1972मा, यो धेरै पुरानो भयो, 1972बाट सुरु गर्यो, 1972 है, 1972बाट त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ मेडिसिनले चाहिँ 1972बाट सुरु गर्यो। त्यो 1972बाट सुरु गर्दाखेरि त्यो कोर्स चाहिँ हामीले एसएलसी पास गरेर हामी एसएलसीबाट पढ्न सक्थ्यौँ र त्यतिखेर चाहिँ त्यो प्रोग्राम भनेको 3 वर्षको थियो त्यो प्रोग्राम है। अहिले आएर पछिल्लो टाइममा फेरि के भयो भने तपाईँको अहिले लास्टमा, अहिले त बन्द छ, अहिले यो प्रोग्राम छैन। 2065 साल, यहाँ मेरो नोटमा छ, सबै हेर्नु होला, 2065, 2065बाट चाहिँ आइओएम भन्छ, इन्स्टिच्युट अफ मेडिसिन त्रिभुवन युनिभर्सिटीले 2065 सालबाट यो सर्टिफिकेट लेभल प्रोग्रामहरू चाहिँ पढाउन सुरु गरेको है। कहिलेकाहीँ सोध्न सक्छ कहिलेदेखि चाहिँ टियुले चाहिँ पढाउन सुरु गर्यो भन्दाखेरि 2065 सालबाट चाहिँ पढाउन सुरु गर्यो। सुरु चाहिँ कहिले गरेको भने 1972बाट सुरु गरेको, 1972 एडीबाट सुरु गरेको भनेको धेरै पुरानो, सबभन्दा नेपालको फर्स्ट इन्स्टिच्युट। त्यसमा पनि फर्स्ट इन्स्टिच्युट कहिलेकाहीँ यसमा धेरै क्वेसनहरू कुन घुमाएर सोध्छ।
तपाईँको चाहिँ नेपालमा फार्मेसी सेक्टरमा फर्स्ट युनिभर्सिटी, फर्स्ट सर्टिफिकेट लेभलमा, सर्टिफिकेट र ब्याचलर भनेर क्वेसन सोध्छ है। सर्टिफिकेट लेभलमा फर्स्ट प्रोग्राम सुरु गर्ने भनेको टियु, त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ मेडिसिन 1972बाट सुरु गर्यो। ब्याचलर भन्यो भने फेरि काठमाडौँ युनिभर्सिटी है। ब्याचलर भन्यो भने हामीले काठमाडौँ युनिभर्सिटी भनेर सम्झिनु पऱ्यो। अनि त्यसपछि गएर तपाईँको अनि नेपालकै ओभरअल नेपालकै पाइनियर इन्स्टिच्युट कुन हो, फर्स्ट इन्स्टिट्युट कुन हो, फार्मासी सेक्टरमा फर्स्ट इन्स्टिट्युट कुन हो भनेर भन्यो भने चाहिँ त्रिभुवन विश्वविद्यालय भनेर भन्नु पऱ्यो। फार्मास्युटिकल फार्मेसी सेक्टरमा फर्स्ट इन्स्टिच्युट भनेर कुन हो भनेपछि त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ मेडिसिन भन्नु पऱ्यो। ब्याचलर र फेरि सर्टिफिकेट भन्न थाल्यो भने चाहिँ सर्टिफिकेट लेभल भनेको डिप्लोमा लेभल भनेको यो चाहिँ टियु आइओएम भयो। ब्याचलर लेभलमा चाहिँ काठमाडौँ युनिभर्सिटी भनेर चाहिँ यो कुरा चाहिँ बुझ्नुहोस् है। र अर्को नेपालमा कसले सुरु गरेको थियो त फर्स्ट सरी नेपाल टियुमा कसरी कसरी सुरु भयो त भन्दाखेरि एउटा ब्रिटिस फार्मासिस्ट भन्ने थियो क्या। ब्रिटिस फार्मासिस्टको नाम हो पाउल डेभिड। यो पाउल डेभिड भन्ने चाहिँ नेपालको फेरि अर्को धेरै लामो हिस्ट्री छ, म यो हिस्ट्री पढाउँदाखेरि भनिहाल्छु। पाटन अस्पताल जुन अहिले हामी ललितपुरमा छ, काठमाडौँ हुनुहुन्छ भने त याद हुन्छ, भ्याली बाहिर पनि पाटन अस्पताल पाटन अस्पताल भन्छ होइन। अहिले Patan Academy of Health Science भनेर भएको छ। त्यो पाटन एकाडेमी अफ हेल्थ साइन्समा पहिला चाहिँ के छ भने त्यो फार्मेसी इस्टाब्लिसमेन्ट 1956मा भएको त्यहाँको हस्पिटलको फार्मेसी। अब विचार गर्नु 1956 भनेपछि कति धेरै पुरानो होला होइन। 1956बाट सुरु भएको। त्यतिखेर चाहिँ ब्रिटिसहरू आएर इस्टाब्लिसमेन्ट गरेको त्यहाँको हस्पिटल। ब्रिटिसहरूले मिसनले चाहिँ आएर इस्टाब्लिसमेन्ट गर्यो। त्यो मिसन आउँदाखेरि त्यहाँको अस्पताल इस्टाब्लिसमेन्ट गर्दाखेरि एउटा फार्मासिस्ट आएको थियो, तिनको नाम हो पाउल डेभिड है। र त्यो पाउल डेभिड पाटन अस्पतालमा आएको बेला त्यतिखेर चाहिँ उनले नेपालमा पनि ब्याचलर सरी यो आइओएममा यो उनको लिडरसिपमा उनको नेतृत्वमा चाहिँ डिप्लोमा फार्मेसी प्रोग्राम सुरु भएको 1972बाट है। अनि त्यसपछि गएर पढाइ भयो, धेरै लामो टाइमसम्म पढाइ भयो। त्यसपछि गएर चाहिँ तपाईँको अहिले 2065 सालदेखि चाहिँ के छ तपाईँको यो उसले आइओएमले छोड्यो, पढाउन छोड्यो। र यो कसलाई दियो त छोडाइसकेपछि भने अब हामी त त्रिभुवन विश्वविद्यालयले ब्याचलर लेभलको प्रोग्राम मात्रै चलाउँछ नि त्रिभुवन युनिभर्सिटीले, हामीले यो सर्टिफिकेट प्रोग्रामहरू नचलाउने भनेर उनीहरूले चाहिँ डिसिसन गरे। त्यसपछि आएर कुनै पनि प्रोग्रामहरू अहिले चाहिँ टियुले चाहिँ सर्टिफिकेट लेभलको प्रोग्रामहरू चलाउँदैन है। इभन साइन्स, आर्ट्स, ह्युमेनिटिज जे भए पनि हरेकमा उनीहरूले छोडिसके होइन, उनीहरू ब्याचलर डिग्री लेभलको मात्रै पढाउँछन्। अनि त्यसपछि गएर उनीहरूले पढाउन छोडिसकेपछि त कसैलाई दिनु पऱ्यो नि जिम्मा भनेपछि 2061बाट चाहिँ उनीहरूले 2065बाट चाहिँ छोड्यो, तर 2061बाट सिटिभिटीले चाहिँ पढाउन सुरु गरेको है। सिटिभिटीले कहिले पढाउनु सुरु गर्यो भन्ने कुरा नि याद गर्नु होला। 2061बाट सिटिभिटीले चाहिँ के छ भने डिप्लोमा फार्मेसी पढाउन सुरु गरेको, त्यो पनि डेटहरू पनि याद गर्नुहोस् है, 2061बाट सुरु गरेको। अब यसमा केही छ ल भन्नुहोस् त, केही छ भने भन्नुहोस्, त्यसपछि गएर थोरै अगाडि थप्छु। अब 1972बाट चाहिँ तपाईँको डिप्लोमा सुरु सर्टिफिकेट प्रोग्राम सुरु गर्यो आइओएमले। त्यसपछि गएर चाहिँ तपाईँको ब्याचलर प्रोग्रामहरू चाहिँ काठमाडौँ युनिभर्सिटीले, काठमाडौँ युनिभर्सिटी अहिले धुलीखेलमा छ, त्यो धुलीखेलले चाहिँ तपाईँको चाहिँ 1940 सरी 1994बाट चाहिँ काठमाडौँ युनिभर्सिटीले चाहिँ सुरु गरेको है ब्याचलर प्रोग्राम। अनि त्यसपछि गएर त्रिभुवन युनिभर्सिटीले चाहिँ सन् 2000बाट सुरु गर्यो। पोखरा युनिभर्सिटीले 2001बाट सुरु गर्यो। यहाँ सबै डेटहरू मैले लेखिदिएको छु। पोखरा युनिभर्सिटी 2001, त्रिभुवन विश्वविद्यालय 2000, त्यसपछि गएर पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ 2007बाट सुरु गरेको है, 2007बाट सुरु गरेको।
स्क्रिनमा पनि देखाइराख्नु भएको छ हो सर यो कुरा?
स्क्रिन सेयर भएको छ होला नि बहिनी, भइरहेको छैन र?
छैन छैन छैन।
छैन सर।
कसैको छैन?
बोलेको मात्रै सुनिरहेको छु। भएको छैन।
सबैको हो र? स्क्रिन यहाँ सेयर भइरहेको देखाइरहेको छ त।
अरूको पनि भएको छैन।
छैन, मेरोमा नि छैन।
एकैछिन है त्यसो भए।
त्यही भएर यहाँ लेख्नु गाह्रो पर्यो।
ए यो कुरा त कलेजमा नै अलिअलि पढ्नु भएको थियो होला है।
कलेजको त बिर्सिसक्यो सर।
ल यो नोट छ, म नोट पठाइदिउँ ल। तपाईँको यहाँनिर छ, सबै लेखिदिएर छु मैले। 2065बाट चाहिँ आइओएमले के अरे डेटहरू, बेसिक डेटहरू चाहिँ यो याद गर्नु पऱ्यो। यहीँनिरबाट दुईवटा क्वेसन चाहिँ प्रायः सोधिराखेको हुन्छ है। तपाईँलाई मैले अघि पनि भनिसकेँ, एउटा फर्स्ट कुन युनिभर्सिटीले सुरु गर्यो, ब्याचलर प्रोग्राम कुन युनिभर्सिटीले सुरु गर्यो, नेपालको पाइनियर इन्स्टिच्युट भने फर्स्ट इन्स्टिच्युट कुन हो, त्यसपछि गएर चाहिँ यो क्वेसन्सहरू चाहिँ यहाँनिरबाट दुईवटा क्वेसनहरू बढी सोधिरहेको छ है। अनि नेपालमा चाहिँ ब्याचलर प्रोग्राम अहिले पछाडि लेट सुरु गर्ने युनिभर्सिटी कुन हो, यस्तो क्वेसनहरू चाहिँ आइरहेको हुन्छ, यो चाहिँ याद गर्नु है। अनि अहिले हुन्छ, म पठाइदिन्छु।
नोट पठाइदिनु न सर।
अनि तपाईँको अहिले त्यसपछि गएर यो मास्टर्स लेभलको खतरा खासै जान्नु पर्दैन। मास्टर्स लेभलको प्रोग्रामहरू Kathmandu university, Pokhara university, Kathmandu university, Pokhara university र पूर्वाञ्चल युनिभर्सिटीले मास्टर डिग्री नेपालमा पढाउँछन्। त्यो बाहेक अरू चाहिँ जस्तो त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिलेसम्म सुरु गरेको छैन है। यति याद गर्नुभयो भने एउटादेखि दुईवटा क्वेसनहरू तपाईँको चाहिँ लगभग सुरु हुन्छ। नेपालको एउटा ब्याचलर प्रोग्राम चाहिँ कहिले सुरु गर्यो भनेर एउटा फर्स्ट युनिभर्सिटी कुन हो नेपालमा ब्याचलर प्रोग्राम सुरु गर्ने भनेर सोधिराखेको हुन्छ, काठमाडौँ विश्वविद्यालय है। अनि सर्टिफिकेट प्रोग्राम सुरु गर्ने कुन हो, त्रिभुवन विश्वविद्यालय। अनि त्यसपछि गएर नेपालको पाइनियर फार्मेसी इन्स्टिच्युट कुन हो, नेपालमा सबभन्दा फार्मेसी सुरु गर्ने इन्स्टिच्युट कुन हो भनेर नि इन्स्टिच्युट अफ मेडिसिन त्रिभुवन विश्वविद्यालय भनेर चाहिँ थाहा पाउनु पऱ्यो है। आइओएम भन्छ, आइओएम भनेको इन्स्टिच्युट अफ मेडिसिन्स है, यो चाहिँ याद गर्नु होला। अनि सिटिभिटीले कहिले सुरु गर्यो भन्ने कुरा, किनभने तपाईँ सिटिभिटीको इक्जाम चाहिँ पढाएर आउनु भएको छ। सिटिभिटीले 2061बाट सुरु गर्यो, एउटा लाइसेन्सको डेट याद गर्नुहोस् है। यति भयो भने तपाईँलाई चाहिँ यो मैले युनिभर्सिटिजहरूको चाहिँ नाम राख्दैछु। अर्को यो पनि हेरिहालौँ न, Allopathic medicine manufacturing company in Nepal भनेर, Allopathic medicine manufacturing company in Nepal, नेपालमा एलोप्याथिक मेडिसिनको म्यानुफ्याक्चरिङ हिस्ट्री के छ भन्ने कुराहरू है। अब नेपालमा allopathic medicine first pharma industry भनेको केमी ड्रग फार्मास्युटिकल इन्डस्ट्री हो, जसले 1970बाट 1969 भएको चाहिँ 1970 हो। 1970बाट केमी ड्रग इन्डस्ट्रीले चाहिँ औषधि उत्पादन सुरु गरेको छ। 1970 हेर्नु त, आज 1970 भने त कति वर्ष भइसक्यो, एडीमा हो होइन, हामी 2025, 24, 23 भयो होइन, 24 भयो भनेपछि धेरै वर्ष भइसक्यो है, 30, 30, 20, 54, 55 वर्ष भइसकेको छ केमी ड्रगको इन्डस्ट्री हिस्ट्री हेर्नुहोस्। अनि त्यसपछि गएर अर्को चाहिँ के थियो भने रोयल ड्रग भनेको थियो क्या, रोयल ड्रग अहिले चाहिँ नेपाल ड्रग लिमिटेड भन्ने भएको छ। नेपाल ड्रग लिमिटेड अहिले तपाईँहरूले देख्नु भएको छ सिटामोल भन्ने एउटा सेतो पातामा आउँछ नि, सिटामोलै भनेर, सिटामोल त ब्रान्ड हो नि, ब्रान्ड हो नि, सिटामोल जेनेरिक होइन, प्यारासिटामोल त ब्रान्ड हो नि होइन, सरी प्यारासिटामोल जेनेरिक हो, सिटामोल त ब्रान्ड हो, नेपाल सरकारले बनाउने सिटामोल हो। त्यो सिटामोल बनाउने जुन नेपाल ड्रग लिमिटेड छ, अहिले हामी नेपाल ड्रग लिमिटेड भन्थ्यौँ, यो हाम्रो चाहिँ यो राजा हुँदासम्म रोयल ड्रग लिमिटेड भन्थ्यो, अहिले चाहिँ के छ नेपाल ड्रग लिमिटेड भन्छ। यो रोयल ड्रग लिमिटेडको चाहिँ इस्टाब्लिसमेन्ट 1972मा भएको है, यो चाहिँ पनि याद गर्नु होला। अहिले नेपाल ड्रग लिमिटेड भन्न सक्छ। नेपाल ड्रग लिमिटेडको 1970 हो, जस्तो जीवन जल भन्छौँ नि हामी अहिले होइन, जीवन जलै ब्रान्डमा पाउँछ, सिटामोल भन्ने सिटामोल ब्रान्डमै पाउँछौँ हामी। भनेपछि यो चाहिँ के छ भने तपाईँको अहिले नेपाल ड्रग लिमिटेड भन्छ, यसको इस्टाब्लिसमेन्ट चाहिँ 1972बाट सुरु भएको नेपालमा है। अनि अब अहिले अर्को एउटा तपाईँले अर्को क्वेसन पनि सोधिराखेको हुन्छ, तपाईँहरूले पनि यो पनि थाहा होला, सरहरूले पनि भन्नुभयो होला कलेज पढाउँदाखेरि। अहिले हाम्रोमा मेडिसिन म्यानुफ्याक्चरिङमा नेपाल चाहिँ अहिले इन्डिपेन्डेन्ट भइसकेको छैन। हामीले मोस्ट अफ the मेडिसिनहरू चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गर्छौँ होइन, एक्सपोर्ट गर्ने भन्दा पनि हामी बढी इम्पोर्ट गर्छौँ, धेरै सामान हामी बाहिरबाट किन्छौँ। र हाम्रो सबभन्दा बढी मेडिसिन हामीले चाहिँ किनेर ल्याउने कन्ट्री हाम्रो चाहिँ भनेको हामी इन्डियाबाट लिन्छौँ। इन्डियाबाट हामीले तपाईँको 50% मेडिसिनहरू नेपालमा चाहिने 50% मेडिसिनहरू, मैले डाटा भनिरहेको छु नि, यो डाटा पनि टिप्नु होला है। 50% मेडिसिनहरू हामी चाहिँ इन्डियाबाट किन्छौँ, इन्डियाबाट, र बाँकी 5% मेडिसिनहरू अन्य कन्ट्रीहरूबाट किन्छौँ। र नेपालले अहिले आफू चाहिँ इन्डिपेन्डेन्ट भएको एराउन्ड 45 है, एराउन्ड भनेको छु नि मैले तपाईँलाई, त्यहाँ एमसिक्युजमा क्वेसन धेरै सोधिराखेको हुन्छ। नेपालले अहिले चाहिँ मेडिसिन म्यानुफ्याक्चरिङमा कति पर्सेन्ट नेपालमा उत्पादन हुन्छ भनेको छ। नेपाल अहिले लगभग तपाईँको 45%को हाराहारीमा चाहिँ नेपालमा मेडिसिनहरू उत्पादन हुन्छन् है। 45% मेडिसिनहरू नेपालमा बन्छन् अहिले। हामी 45% मेडिसिनहरू इन्डिपेन्डेन्ट भइसकेका छौँ, बाँकी 55% मेडिसिनहरू हामी अहिले पनि इम्पोर्ट गर्छौँ है। त्यसमध्येमा पनि धेरैमा आइटमहरू हामी तपाईँको चाहिँ यो के भन्छ भने इन्जेक्टेबल आइटमहरू हामी धेरै इम्पोर्ट गर्छौँ र ट्याब्लेट क्याप्सुल आइटमहरूमा चाहिँ हामी नेपाल लगभग धेरै चाहिँ के छ भने इन्डिपेन्डेन्ट भइसकेको छ। इन्जेक्टेबल आइटमहरूमा चाहिँ हामीले धेरै इम्पोर्ट नै गर्ने हो है। र 45%को हाराहारीमा चाहिँ हामी अहिले नेपालमा चाहिँ मेडिसिनहरू बन्छन् भन्ने कुरा चाहिँ एउटा यो डाटा थाहा पाउनुपर्छ तपाईँहरूले है। नेपालको फर्स्ट इन्डस्ट्री कुन हो, त्यसपछि गएर अहिले नेपाल सरकारको इन्डस्ट्री कुन हो? नेपाल सरकारको इन्डस्ट्री भनेको अहिले नेपाल ड्रग लिमिटेड भयो, पहिला रोयल ड्रग लिमिटेड भन्थ्यो। कहिले इस्टाब्लिसमेन्ट हो? 1972मा। र नेपालमा कति पर्सेन्ट मेडिसिनहरू अहिले चाहिँ नेपालमा बन्छन् भन्ने कुरा यति डाटा थाहा पाउनुभयो भने यो पनि तपाईँहरूलाई पुग्छ है। अर्को तपाईँको टपिक चाहिँ के छ भने different pharmaceutical institution in Nepal भन्ने छ। Different pharmaceutical institution in Nepal अर्थात् फार्मेसीसँग रिलेटेड डिफ्रेन्ट इन्स्टिट्युसनहरू के के हुन् भन्ने छ है। के के नाम सुन्नुभएको छ? अहिले के नामहरू सुन्नुभएको छ भन्नुहोस् त, के नामहरू फार्मास्युटिकल इन्स्टिट्युसनसँग रिलेटेड अर्थात् फार्मेसीसँग रिलेटेड संस्थाहरूको नाम सुन्नुभएको छ? ल, अब नेपालमा फार्मेसीसँग रिलेटेड डिफ्रेन्ट इन्स्टिट्युसनहरूमा एउटा चाहिँ यो नाम याद गर्नु होला, नेपाल फार्मास्युटिकल एसोसिएसन NPA है, याद गर्नु पऱ्यो है, नेपाल फार्मास्युटिकल एसोसिएसन NPA। त्यसपछि गएर अर्को चाहिँ APPON, association of pharmaceutical producer of Nepal भन्छ, एपोन, APPON, यसको फुल फर्म पनि सोधिराखेको हुन्छ, म भन्छु एकछिनमा, एपोन। अनि त्यसपछि गएर अर्को चाहिँ तपाईँको अर्को जिपान है, graduate pharmacist association of Nepal भन्छ। Graduate pharmacist association of Nepal भनेको ब्याचलर फार्मेसी गरेका फार्मासिस्टहरूको एउटा एसोसिएसन छ कि है। ब्याचलर गरेका फार्मासिस्टहरू, त्योभन्दा माथि डिग्री पढेका फार्मासिस्टहरूको आफ्नो हकहितको लागि, फार्मासिस्टको हकहितको लागि लड्ने संस्था, त्यसलाई हामी जिपान भनेर भन्छौँ, ग्रेजुएट फार्मासिस्ट। यो बारेमा क्वेसन सोधिरहेको छु। NCDA भन्ने Nepal chemist and druggist association, Nepal chemist and druggist association भन्छ। यो पनि हामी नेपालको चाहिँ यो फार्मास्युटिकल सेक्टरसँग रिलेटेड एउटा इन्स्टिट्युसन हो यो पनि। त्यसपछि गएर DDA, department of drug administration, यसको फुल फर्म पनि थाहा पाउनु पऱ्यो है। त्यसपछि गएर DDA पछि तपाईँको चाहिँ NML भन्ने सुन्नुभयो होला, नेसनल मेडिसिन ल्याबोरेटरी, NML है, NML national medicine laboratory. यसले के गर्ने काम गर्छ त भन्दाखेरि मेडिसिनहरूको टेस्ट गर्ने, एनालाइसिस गर्ने कामहरू गर्छ, क्वालिटी कन्ट्रोल गर्ने कामहरू गर्छ है। यति कुरा यिनीहरू चाहिँ नेपालमा फार्मास्युटिकल इन्स्टिट्युसन, यो त तपाईँहरूले कोर्समा पनि थियो, फार्मेसीसँग रिलेटेड संस्थाहरू कुन कुन हुन् भनेर यो कुराहरू पनि याद गर्नुहोस् है। यिनीहरू चाहिँ फार्मास्युटिकल फार्मेसीसँग रिलेटेड इन्स्टिट्युसनहरू हुन्। हामी अब नम्बर वानमा हेरौँ, नेपाल फार्मास्युटिकल एसोसिएसन NPA भन्छ। यसको डेट धेरै चाहिँ इम्पोर्टेन्ट छ है, यसमा डेट चाहिँ धेरै सोधिरहेको हुन्छ तपाईँहरूलाई, यो डेट कण्ठ बनाउनु होला NPA। अब के हो त NPA भन्दाखेरि अब अहिले हरेकको जस्तो तपाईँहरूले कलेज पढ्दाखेरि, तपाईँहरूको चाहिँ कलेज स्कुलमा पढ्दाखेरि युनियनहरू थियो होला नि, युनियन एसोसिएसनहरू थियो होला नि। एसोसिएसन युनियनहरू किन चाहिन्छ भन्दाखेरि हाम्रो चाहिँ आफ्नो के भन्छ अधिकार, हाम्रो चाहिँ तपाईँको माग डिमान्डहरू राख्नलाई, अधिकारको लागि लड्नको लागि होइन, हाम्रो हकहितको लागि लड्नको लागि संस्थाहरू चाहिन्छ नि होइन। संस्था नभएर त अगाडि जाँदैन। नेपालमा किन यस्तो चाहिँ डिफ्रेन्ट पोलिटिकल पार्टीहरू आएको छन् त भन्दाखेरि उनीहरूले आफ्नो एजेन्डा इस्ट्याब्लिसमेन्ट गर्नको लागि, आफ्नो चाहिँ अधिकारहरू माग गर्नको लागि त्यसरी चाहिँ हरेक एसोसिएसनहरू बन्छन् होइन। अब यस्तै जस्तो एसोसिएसनमा फार्मासीहरूको चाहिँ हकहितको लागि लड्ने संस्था होइन, हाम्रो कुनै समस्या पऱ्यो भने लड्ने संस्था, त्यसपछि गएर चाहिँ हाम्रो लागि फार्मेसीसँग रिलेटेड पोलिसी बनाउनु पऱ्यो भने यसमा पोलिसीमा डिस्कसन गर्ने संस्था होइन, यो संस्था हो नेपाल फार्मास्युटिकल एसोसिएसन। यसले चाहिँ ओभरअल फार्मेसी सेक्टरलाई अगाडि लिएर जानको लागि हाम्रो हकहितको लागि लड्ने संस्था हो नेपाल फार्मास्युटिकल एसोसिएसन। अब यो 1972मा इस्टाब्लिसमेन्ट भएको है, 1972मा इस्टाब्लिसमेन्ट भयो। तपाईँहरूले यसले के गर्छ भन्ने कुराहरू मात्रै थाहा पाउनु पऱ्यो। अब यसले के गर्छ भन्दाखेरि हाम्रो यो फार्मेसीसँग रिलेटेड फार्मेसी प्रोफेसनलाई अगाडि बढाउनको लागि, हाम्रो प्रोफेसनको लागि एउटा बहस गर्ने र हाम्रो प्रोफेसनको लागि डिस्कसन गर्ने, हाम्रो प्रोफेसनलाई अगाडि लिएर जाने संस्था हो एनपिए है। यो कहिले इस्टाब्लिसमेन्ट भयो भन्ने कुरामा 1972मा इस्टाब्लिसमेन्ट भयो। यो चाहिँ एउटा पनि याद गर्नु होला है। केही छ आजको भने भन्नुहोस्, आजलाई हामी चाहिँ यति मात्रै गर्छौँ होला। तपाईँ सबै आउनु भएको थिएन, मैले अगाडि हुन्छ,
नोट चाहिँ पठाइदिइहाल्नु ल सर, नोट चाहिँ। हुन्छ।
मैले अघि तपाईँहरूको लाइसेन्स इक्जाममा कसरी सोध्छ, के गर्छ, अनि त्यसपछि गएर ओभरभ्यू कुराहरू पनि भनेको थिएँ, आउनु भएको थिएन, त्यो पनि हेर्नु होला। एमसिक्युजमा जस्तो मेरो यो पोर्सनबाट चाहिँ एमसिक्युजहरू धेरै आउँछ है जुरिस्प्रुडेन्सबाट। अब लाइसेन्स इक्जाममा धेरै चाहिँ याद गर्ने नै हो है, यसबाट अलिक गाह्रो छ। डेटहरू बढी याद गर्नुपर्छ जुरिस्प्रुडेन्समा। डेट तपाईँको चाहिँ हामी पछि ड्रग एक्ट पढ्न थाल्यो भने पोइन्टहरू धेरै याद गर्नुपर्छ, त्यही भएर अलिकति यसलाई बढी याद गर्नुपर्ने हाम्रो सब्जेक्ट छ यसमा है।
सर, सिलेबस छैन हाम्रो?
सिलेबस छ त, मैले अघि सो गर्दैन।
मैले म पछि जानुभएको, त्यही भएर।
सिलेबस छ नि। ल, के के पढ्नुपर्छ सिलेबसमा थाहा छ?
थाहा छैन।
ल हेर्नुहोस् है, सबै पढ्नु पर्दैन। हामीले कलेजमा अब चाहिँ कलेजमा पढेका नोटहरू केही काम लाग्ला, सबै चाहिँ नलाग्न सक्छ।
क्लिनिकल फार्मेसी।
क्लिनिकल एन्ड हस्पिटल फार्मेसी है, यो पढ्नु भएको छ।
छ।
रेस्पोन्डिङ टु सिम्टम्स भनेको डिजिज के होइन, अहिले भर्खरै पास हुनुभएको छ नि, थेरापेटिक्स पढ्नु भएको छ नि, थेरापेटिक्स भनेको यही हो। त्यसपछि गएर कम्युनिटी फार्मेसी, त्यसपछि गएर चाहिँ फार्मास्युटिकल जुरिस्प्रुडेन्स यो भयो। अर्को फार्मास्युटिक्स है, के के पढ्नुपर्छ हेर्नु टपिक आफै। त्यसपछि गएर फार्माकोग्नोसी एन्ड फार्मास्युटिकल केमिस्ट्री भनेर एउटैमा राखेको छ, फार्मास्युटिकल केमिस्ट्री र फार्माकोग्नोसी। त्यसपछि गएर अर्को चाहिँ तपाईँको फार्माकोलोजी एन्ड फार्माकोथेरापेटिक्स। फार्माकोथेरापेटिक्स भनेको यसमा फेरि के छ भने फार्माकोथेरापेटिक्स राखेको छैन अगाडि, त्यो जस्तो अहिले पछि आएर फार्माकोथेरापेटिक्स भनेर त अहिले राखेको छ नि त डिप्लोमा, त्यो हो नि त थेरापेटिक्स। त्यही भएर यो रेस्पोन्डिङ टु सिम्टम्स भनेको अगाडि आयो, यसमा चाहिँ तपाईँले फार्माकोलोजी मात्रै हो लगभग यसमा। अनि social pharmacy and public health pharmacy, sorry public health भनेर छ, यति नै हो। कलेजमा पढाएको कुराहरू के छ र लगभग सबै कुराहरू छ। अलिकति केही चाहिँ कुनैमा टपिक कुनैमा बढी होला, कुनैमा कम होला। कलेजमा पढेको कुराहरू लगभग सबै नै छ।
भोलिदेखि यही टाइममा आउनुहुन्छ होइन सर? जहिले पनि 8 बजीदेखि क्लास?
मेरो हप्तामा तिनवटा क्लास छ के अरे, आज त अर्को म्याडम नआएर आएको हो।
ए, हप्तामा 3 दिन मात्रै हो हजुरको चाहिँ?
भोलि हप्तामा 3 दिन हो।
त्यसो भए नोट त्यसै।
एउटा नोट बनाउनु होला, एउटा अब सबै चाहिँ के छ भने अब उसमा किताबहरूमा किताब पनि किन्नु भयो होला नि है, एउटा लाइसेन्सको किताब त एउटा किनेर राख्नु होला।
किनेको छ तर कुनको?
छ, कसको किन्नु भएको छ हजुर?
समीक्षाको रहेछ किताब। समीक्षाको।
ए सर, ए ल ठिक छ ठिक छ, त्यो बुक पढ्नुहोस् है। त्यो बुक पढ्नुभयो भने अब हामी यहाँ पढ्छौँ त्यो अनुसार एमसिक्युज गर्ने। अहिले प्रायः सुरुमै एमसिक्युज प्र्याक्टिस नगर्नु, अहिले थ्योरी पढ्नु।
इक्जाम चाहिँ कहिले हुन्छ सर लाइसेन्सको?
थ्योरी पढिसकेपछि तपाईँको
अब
भर्खरै भयो होइन, अस्ति भर्खरै,
खोइ मैले चाहिँ दिनु।
अब भर्खरै भनेपछि 3 महिनामा अब
एक सालमा कतिचोटि हुन्छ सर?
एक सालमा अब तपाईँको चाहिँ 3-3 महिना भन्छ कि, 3-3 महिना भनेपछि वर्षमा 4 पटक हुने भयो।
ए।
लगभग अब यता अब 4 पटक भन्छ, अब 4 पटक त लगभग उस वर्षमा 3 पटक त अब अनिवार्य भइहाल्छ होइन। अब तपाईँको चाहिँ कहिलेकाहीँ अब 1-2 महिना तलमाथि पर्न सक्छ।
हजुर।
जे पनि तपाईँहरूको अब अस्ति भर्खरै भएको थियो, रिजल्ट भएको थियो, दिन भएको जस्तो लाग्छ, कति 10 दिन भयो कि 10देखि 15 दिन भयो कि। अनि अलि पढ्नुहोस्, फेल रेट धेरै थियो क्यारे अस्ति त, कति पर्सेन्ट मात्रै पास हो, 12%।
त्यो डिप्लोमाको भएको थियो नि सर।
डिप्लोमा ब्याचलर पनि भएको थियो क्यारे। अब लाइसेन्स इक्जाम त सबैको भइहाल्छ नि, सँग एउटै उसमा हुने त हो नि, 1-2 दिन अगाडि पछाडि हुने त हो नि।
ए, अनि सर त्यो कसरी एमसिक्यू हुन्छ अनि पछि इन्टरभ्यू पनि हुन्छ हो?
इन्टरभ्यू हुँदैन अहिले, अहिले हुँदैन। अब अब गर्ने भन्ने छ, त्यो भएर छिटो पास गर्नु होला। अहिले त लागु नहोला, छुट छिटै चाहिँ नहोला। अहिले त एमसिक्युज मात्रै हो, एमसिक्युज हो। 50% मैले त्यही भएर अगाडि सुरुमा भनेको थिएँ, सबै 50% पास हो, नेगेटिभ मार्किङ हुँदैन। अनि तपाईँले चाहिँ लोकसेवामा चाहिँ नेगेटिभ मार्किङ हुन्छ।
हजुर।
अब यसमा 50वटा कम्पिटिसन हुने कुरा भएन, यसमा एकले अर्कोलाई जित्ने भन्ने कुरा आइँदैन, यसमा पास हुने हो। तपाईँले 50% मार्क्स गेन गर्नुभयो भने भइहाल्यो नि।
कतिमा कति ल्यायो भने पास हुने हो सर?
तपाईँको 100मा 50 लिनु पऱ्यो।
100मा 50।
100वटा क्वेसनमा 50वटा मिलाउनु पर्यो होला।
अझै 50% लिनु पऱ्यो।
50% भनेपछि त 75वटा मिल्नु पऱ्यो नि सर।
किन होला, 100वटा क्वेसनमा त 50वटा क्वेसन मिलाइ भइहाल्यो नि।
अँ।
होइन र?
हो।
हुन्छ, अब अलिअलि क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोस् न। अहिलेसम्म दिनुभएको छैन है कसैले पनि?
मैले चाहिँ त्यो आज अब लगाइदिने, कस्तो हुन्छ मलाई क्लासै थाहा थिएन नि त।
होइन।
अनि त्यो एउटा मेरो साथीहरूले चाहिँ अर्को के ग्रुपमा जोइन भएको अरे, राम्रै पढाएन अरे क्या।
अँ।
अनि त्यहाँदेखि उनीहरूले पैसा दिइसकेको थियो अरे क्या। अनि त्यत्तिकै त्यो भएछ। अनि मैले चाहिँ अनि एकचोटि अब आज क्लास लिन्छु अनि भोलि लगाइदिन्छु भनेर, अब भोलि पैसा लगाइदिनै पर्छ, भोलिदेखि त बिहानै लाउनुपर्छ पैसा, अनि त्यहाँदेखि मात्रै क्लास हुन्छ।
हुन्छ, आज यति गरौँ है।
हस्, हुन्छ। नोट पठाइहाल्नु ल सर, यहाँ लेखिहाल्छु नि।
हस्, thank you sir.
Okay, good night.
हस् हस्।